नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। अहिले फेरि अर्को एउटा भैँचालो गएको छ, अलि ठुलै इन्टेन्सिटीको। संवैधानिक परिषदले वरीयतामा चौथो नम्बर रहेका डाक्टर मनोज शर्मालाई भावी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेको छ। संसदीय समितिको सुनवाईपछि मात्र त्यो सिफारिस कार्यान्वयनमा आउने या नआउने निश्चित हुन्छ। तर जुन हामीले अभ्यास देखेका छौँ, पास्ट अभ्यास, त्यसमा सुनवाई समितिले त्यसलाई अनुमोदन नगर्ने कुनै कुनै सङ्केत देखिँदैन। किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिलेको सत्ताधारी पार्टी हो, त्यसका बहुमत सदस्यहरू त्यो समितिमा छन्। यो नोमिनेसन अथवा सिफारिस ले एक किसिमको लामो अभ्यास परम्परालाई डिमोलिस गरेको छ। अहिले हामीले देखेको चलन चल्तीको भाषामा बुलडोजर लगाइदिएको छ त्यो परम्परामा, र त्यसमा बालेन शाहको निकै ठुलो इन्ट्रेस्ट अथवा सोच देखिन्छ। बृहत विश्लेषणमा जानुभन्दा पहिला हामीले अर्डिनेन्स राजको बारेमा अलिकति कुरा गर्नु आवश्यक हुन्छ, किनकि यो अर्डिनेन्स मार्फत बालेन शाह अथवा प्रधानमन्त्री जो संवैधानिक परिषदका अध्यक्ष पनि हुन्छन्, उनले केही असाधारण र असीमित अधिकारहरू लिएका छन् अथवा निर्णायक अधिकारहरू लिएका छन्। सिद्धान्तत अर्डिनेन्स भनेको सरकारले संसद अधिवेशनमा नभएको बेलामा केही कानुनी अडचनले उसका कामहरू नरोकिन्, कानुनको अभावमा अथवा कानुनले व्यवधान पुर्याएमा, तर त्यो अधिकार अर्डिनेन्स या अध्यादेश इस्यु गर्ने अधिकारको प्रकृति तत्काल समस्याबाट तत्कालको समस्यालाई समाधान गर्न प्रयोग गरिने अपेक्षा हो। एउटा अर्डिनेन्सले दीर्घकालीन महत्त्वका अथवा लामो समयसम्म प्रभाव राख्ने खालका निर्णय लिन सक्दैन। संविधान तहत के छ भनेदेखि संसद अधिवेशन नहुँदा मात्रै अर्डिनेन्स ल्याउने चलन भएकोले सरकारले अप्रिल 30 मा गर्ने भनेको संसदलाई स्थगित गर्यो। त्यसलाई अब मे 11 बोलाएको छ। तर त्यो बिचमा उनले प्रधानमन्त्री या सरकारलाई असीमित अधिकार दिने गरी केही अध्यादेशहरू जारी गर्यो र यो जुन संविधान परिषद सम्बन्धी अध्यादेश छ त्यसले त एकदम दीर्घकालीन, अब भनौँ न त्यसकै आधारमा 6 वर्षका लागि प्रधान न्यायाधीश नियुक्त हुँदैछन्। र यो कुरा भोलि अदालतमा पनि च्यालेन्ज हुनसक्छ। यो पक्कै पनि यो अध्यादेश न्यायिक स्क्रुटिनीको विषय हो, किनकि यसले त्यो दीर्घकालीन असर पनि देखाउँछ। तर हामीले प्रधानमन्त्रीलाई फेरि एउटा बेनिफिट, यो सरकारलाई केही बेनिफिट अफ डाउट दिउँ, किन आखिर उनले यसो गर्न रुचाए त? नेपालको अदालत र न्यायपालिकामा सुधारको आवश्यकता छ र त्यसका व्यथितिहरू, त्यसका आन्तरिक व्यथितिहरू, राजनीतिक हस्तक्षेपहरूले पनि त्यो परिस्थिति जन्माएको छ। तर के राजनीतिक हस्तक्षेपलाई सम्बोधन गर्न अर्को त्योभन्दा ठुलो राजनीतिक हस्तक्षेप स्वीकार्य छ त? यो महत्त्वपूर्ण कुरा हो, मौलिक प्रश्न पनि हो। नेपालमा एउटा मामिला बाहेक, हुन त एउटै घटनाले नजिर बनाउँछ, एउटा मामिला रिसेन्ट हिस्ट्रीमा पहिला हामी छोडिदियौँ हरिप्रसाद प्रधानको टाइममा अथवा अनिरुद्ध प्रसाद सिंहको टाइममा, तर यता आएर 7-8 वर्ष अगाडि सर्वोच्च अदालतका जुन वरिष्ठतम न्यायाधीश थिए दीपक राज जोशीलाई, उनलाई प्रधान न्यायाधीश बन्ने अवसरबाट वञ्चित गरियो। सरकारले व्याख्या गर्नु पर्दैन, स्पष्टीकरण दिनु पर्दैन, कन्स्टिट्युसन काउन्सिलले दिनु पर्दैन। तर त्यो बेला बुझ्न सकिने कुरा के हो भनेदेखि विगत 20 वर्षदेखि राजनीतिक कोर्सलाई निर्णायक तरिकाले प्रभावित गरिराखेको र सत्तामा प्रतिपक्ष या सत्ताको नेतृत्व गरेको या कोलिसनको पार्टनरको रूपमा असाधारण र आफ्नो हैसियतभन्दा ठुलो शक्तिको उपभोग गरिरहेको माओवादीको इमेजमा धक्का पुग्ने गरेर सशस्त्रकालीन एउटा हत्याकाण्डमा उनले छानबिनको आदेश दिएका थिए। त्यसको प्राइस नै होला हामीले बुझ्न सक्ने कुरा दीपक राज जोशीले त्यो मूल्य तिरे। यता सपना मल्ल प्रधान जो अब एक्टिङ चिफ जस्टिस भइसकेकी थिइन्, उनी पनि अब त्यो कुर्सी एकदम विदिन आर्म्स रिच भनौँ न, अब अर्को विकल्प नै छैन भन्ने जसरी प्रतीक्षा गरिराखेका थिइन्, उनी त्यो पदबाट वञ्चित भएका थिइन्। एउटा हिसाबले कुरा गर्दाखेरि के भने जजहरू राम्रा हुन सक्छन्, तर सबै राम्रा जजहरू चिफ जस्टिस हुँदैनन्। किनभनेदेखि चिफ जस्टिसको हैसियत हामीले जस्तो वेस्टमिन्स्टर सिस्टममा मन्त्री परिषदको बारेमा भन्छौँ, प्राइम मिनिस्टर अरूभन्दा ठुलो होइन, he is first among equals भनिन्छ, he or she first among equals भनेर भनिन्छ। जुडिसरीमा पनि त्यही हो, chief justice first among equals हो, तर त्यहाँ जे निर्णय लिइन्छ, खास गरेर नेपालको कन्स्टिट्युसन काउन्सिल पद्धतिले त्यहाँ राजनीतिक सर्वोच्चता अथवा राजनीतिलाई, राजनीतिक दलहरूलाई जजेसको सेलेक्सनमा निर्णायक हैसियत र भूमिका दिएको छ भन्ने एउटा सिकायत छ। त्यसले गर्दाखेरि जुडिसरी कता कता राजनीतितर्फ आकर्षित हुन थालेको हो कि भन्ने पनि एउटा बहस चलिराखेको छ। त्यसलाई चेन्ज गर्नुपर्ने मागहरू भइराखेका छन्। खास गरेर हामीले हेऱ्यौँ भने प्रधानमन्त्री दलकै leader of the opposition दलका स्पिकर र चेयरम्यान, राष्ट्रिय सभाका चेयरम्यानले पनि दल छोडेको अवस्था छैन नेपालमा, डेप्युटी स्पिकरको पनि त्यही हो। त्यसमा दलसँग आबद्ध नभएको व्यक्ति भनेको चिफ जस्टिस नै हो, तर चिफ जस्टिसले चाहिँ आफ्नो सेलेक्सनमा, चिफ जस्टिसको सेलेक्सनमा त्यहाँ बस्न पाउने परम्परा रहँदैन, त्यो ठिकै हो। तर त्यति हुँदाहुँदै पनि हामीले के भनेदेखि यो न्यायपालिकामा अथवा न्यायाधीशहरूको छनौटमा राजनीतिक दलहरूको सर्वोच्चता अथवा निर्णायक भूमिका हुँदाखेरि प्रोस्पेक्टिभ जजेसहरूले अथवा जजको पदका आकाङ्क्षीहरू राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरूका जानुपर्ने अवस्था आउँदाखेरि जुडिसरीको इन्डिपेन्डेन्स कम्प्रोमाइज हुन्छ भन्ने मान्यता हो। र मैले अघि भने, म व्यक्तिको भन्दा यो अर्डिनेन्सबाट जुन अधिकार प्रधानमन्त्रीले लिए, स्विपिङ अधिकार, प्रधानमन्त्रीको इच्छामा विपरीत कोही चिफ जस्टिस हुन नसक्ने, माइनोरिटीमा परे पनि, र टाई अथवा बराबरीको मतमा प्रधानमन्त्री जता उभिन्छन् त्यो चिफ जस्टिस हुने यो खतरनाक छ। र हामी यो कन्स्टिट्युसनली यो कति कन्स्टिट्युसनल छ, कति टेनेबल छ, मलाई लाग्छ हामीले सुप्रिम कोर्टको इन्टरप्रिटेसन पर्खिनु आवश्यक हुन्छ। तर नेपालको जुडिसरीले राजनीतिक हस्तक्षेप निम्त्याउने गरेर केही काम गरेका छ, त्यसका केही महत्त्वपूर्ण पात्रहरू इन्भल्भ भएका छन्। यो आजको एउटा घटना होइन, एउटा जजमेन्टबाट, एउटा फैसलाबाट आएको विकृति होइन। म सबभन्दा पहिला 63मा जान चाहन्छु। 2063को परिवर्तनपछि जब राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरे र त्यो मन्त्री परिषदले केही एकदम आपराधिक कामहरू गर्यो। आपराधिक कुन सेन्समा भनेदेखि उसले जुडिसरीको स्वतन्त्रतामाथि आघात पुर्याउने खालका निर्णय लिँदाखेरि कस्तो परिस्थिति उत्पन्न हुन सक्छ त्यसबारे विवेक पुर्याएन, सोचेन। पहिलो, सबै जजहरूलाई फ्रेस ओथ लिन लगाइयो, लिए उनीहरूले। संविधान 47 सालको संविधान अन्तर्गत उनीहरू नियुक्त भएका थिए। त्यो संविधानलाई हटाइयो, अर्को संविधान आएको थिएन। भनेपछि त्यो फ्रेस ओथ के को लागि? त्यो रेजिमप्रतिको लोयल्टीको लागि। हामी गिरिजाप्रसाद कोइरालाको सरकार विपरीत अथवा उसले गरेको काम विपरीत जाँदैनौँ भन्ने आशयको रूपमा यसलाई हेर्न सकिन्छ, सामूहिक आशय। दोस्रो, मैले पटक पटक उठाएको छु, तर अनफर्चुनेटली नेपालका पोलिटिसियन्सहरू र नेपालका नागरिक समाज र सञ्चार माध्यमहरूले ताली बजाएको एउटा दुखद त्रासदीपूर्ण घटना हो यो। जुडिसरीको विचलनमा दूरगामी असर पुर्याउने। खिलराज रेग्मी जो सर्वोच्च अदालतका प्रधान न्यायाधीश थिए, उनी प्रधानमन्त्री छानिए चार पार्टीको निर्णयमा। चार पार्टी भनेको कङ्ग्रेस, माओवादी, एमाले र तराई केन्द्रित त्यो बेलामा यी पार्टीहरूको सहमतिमा र तिनै चार पार्टीसँग कोएलिसन गभर्मेन्ट, प्रधानमन्त्री, चिफ प्रधानमन्त्री जो सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि हो, उसले पद छोडेन, उनले चारवटा पार्टीसँग कोएलिसन गभर्मेन्ट बनायो। त्यसका दुईटा दुष्परिणाम हो, एउटा न्यायपालिकाको इन्डिपेन्डेन्स र प्रिन्सिपल अफ सेपरेसन पावर अथवा शक्ति पृथकीकरणको सिद्धान्तलाई एकदम मोर्टल ब्लो भन्छौँ नि, त्यस हत्या हुने गरेर त्यसले धक्का दियो। र अर्को त्यसले भावी प्रधान न्यायाधीशहरूमा राजनीतिक महत्वाकांक्षाको बीजारोपण गर्यो उनको दिमागमा। त्यसमा मलाई लाग्छ कल्याण श्रेष्ठ सफल हुन सकेनन्, तर सुशीला कार्की त सफल भइन्। अर्कै परिवेशमा प्रधान न्यायाधीश बने पनि तर त्यो महत्वाकांक्षाको बीजारोपण त्यही बेलादेखि भयो। अब खिलराज रेग्मी अहिले पनि राजनीतिक यो भ्याक्युमको टाइममा प्रधानमन्त्रीको रूपमा उनको नाम छिटपुट आइरहेको छ। त्यसमा उनको दोष छैन, तर उनको दोष त्यो बेलामा छ। उनले त्यो बेलामा संविधानवादप्रति र मैले भने प्रिन्सिपल अफ सेपरेसन पावरप्रति, त्यो सिद्धान्तप्रति गम्भीर अपराध गरेका छन् व्यक्तिगत महत्वाकांक्षाका लागि। र हामीले अघि भन्यौँ यसमा कमै यो एकचोटि मैले दीपकराज जोशीको उदाहरण दिएँ र त्योभन्दा अगाडिको एउटा मामिलामा यो विषयका जानकारहरू के भन्छन् भनेदेखि केशव प्रसाद उपाध्याय र लक्ष्मण प्रसाद अर्याल एकैचोटि नियुक्त भएका थिए। उनीहरूको सिनियरिटी झन्डै उस्तै उस्तै थियो, तर केही उसले गर्दाखेरि केही अरू पोइन्ट्सहरूमा केशव प्रसाद उपाध्याय अगाडि भएको भएर उनलाई चिफ जस्टिस बनाइयो। त्यसबाट यो एउटा गाइडिङ प्रिन्सिपल जस्तो थियो जसलाई बालेन सरकारले तोड्यो। र हामी अब बालेनको एउटा के छ भनेदेखि उनी कुनै कुराको मेरिटभन्दा आफ्नो नियतमा खोट नभएको सन्देश दिन खोज्दैछन् साइलेन्सबाट। मैले पटक पटक भनेको छु, साइलेन्सले उनले आफ्नो बचाउ गर्न सक्दैनन्, बचाउ गर्न पाउँदैनन्, किनभने उनका एक्सन्सहरू, उनीहरूको आवाज ठुलो रूपमा बाहिर आइराखेको छ, मान्छेहरूले देखेका छन्। त्यसबाट उनको नियत अब विवादमा छ, बहसमा छ। र मेरो नियत चोखो छ, मैले अदालतको छविलाई, इफिसियन्सीलाई बढाउन यो काम गरेको हो भने उनले यो कुरा भन्न सक्नुपर्छ। सम्भवतः भोलि सुप्रिम कोर्टमा पनि बोल्नुपर्ने हुन्छ होला, ए चिफ ए प्राइम मिनिस्टर अथवा पार्लियामेन्टमा पनि यो विषयमा बोल्नुपर्छ। र अर्को आज हामी यो किन यो विचलन आयो, किन एउटा कन्भेन्सन समय पहिल्यैदेखि नै मानिआएको यो एउटा कन्भेन्सनभन्दा बाहिर गएर अर्को शैली अपनाइयो त चिफ जस्टिसको अपोइन्टमेन्ट भन्दाखेरि हामीले अर्को एउटा कुरा पनि हेर्नुपर्छ। यो अघि खिलराज प्रसङ्गमा हामीले भन्यौँ राजनीतिक दल र न्यायपालिकाको साँठगाँठ र नेपालमा जुन विगत यो संविधान जारी भएपछि केही महाभियोगका केसहरू आएका छन्, ती केसहरू चाहिँ एउटा राजनीतिक प्रतिशोधको रूपमा, राजनीतिक ब्ल्याकमेलको रूपमा आएका छन्, प्रक्रिया सम्मत तरिकाबाट आएका छैनन्। त्यसले जस्तो लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखबाट हटाउन इम्पिचमेन्ट मोसन ल्याइयो, सिग्नेचर भेरिफिकेसन समेत नगरिकन उनलाई सस्पेन्ड गरियो र त्यो मुद्दालाई संसदले टुङ्ग्याएन, एउटा टुङ्गोमा पुर्याएन। संसद र त्यहाँभित्रका दलहरूको इन्ट्रेस्ट के थियो भनेदेखि उनलाई निलम्बनमा राखेर आफू विरुद्ध भ्रष्टाचारको केस नहोस् भनी सुनिश्चित गर्नु थियो। र संसद कहाँ चुक्यो, त्यसले त्यसलाई तार्किक निष्कर्षमा पुर्याएन। यो इम्पिचमेन्टको इस्यु थियो कि थिएन भन्ने कुरा। तर सर्वोच्च अदालतले त्यो मुद्दालाई प्यारलली संसदमा इम्पिचमेन्ट चलेको मुद्दालाई आफूले ल्याएर उनलाई डिस्क्वालिफाई गर्यो सुशीला कार्कीको नेतृत्वको इजलासले। अब भनौँ न यो कतिको जायज अथवा समानान्तर रूपमा अदालतले र संसदले हेर्नुपर्ने मुद्दा हो कि थिएन, हेर्न सक्थ्यो कि सक्थेन, त्यो बारे हामीले बहस गरेका छैनौँ। पछि सुशीला कार्की स्वयंलाई पनि महाअभियोग लगाइयो, किनकि उनकै भनाइअनुसार र त्यो बेलाका तथ्यहरू पनि बोल्छन्, केही अपोइन्टमेन्ट, पुलिसका अपोइन्टमेन्टमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश को धारणाभन्दा भिन्न धारणा थियो सरकारको, शेरबहादुर देउवा सरकारको। त्यसबाट उनीहरूले महाअभियोग लगाए आफूले चाहेको व्यक्तिलाई प्रहरी प्रमुख नियुक्त गर्न। भनेपछि कस्तो दुरुपयोग गरेका रहेछौँ। र सुशीला कार्कीलाई कसले बचायो त त्यो बेलामा? न्यायिक परम्परा अथवा न्यायिक शैली, न्यायिक आचरणभन्दा बाहिर गएर उनले चोलेन्द्र शमशेर राणाले उसले कुनै पनि फैसला दिएनन्, त्यसमा खालि एउटा भावुकताको अभिव्यक्ति दिए। त्यो मुद्दा सायद टुङ्गियो, तर पछिसम्म पनि त्यो मुद्दाको छिनोफानो यसले सर्वोच्च अदालतले गरे पनि फेरि संसदमा महाभियोगको प्रक्रियामा रहेको मुद्दालाई सर्वोच्चले टुङ्ग्यायो अथवा संसदको अधिकार क्षेत्रमाथि उसले धावा बोल्यो सर्वोच्च अदालतले। तेस्रो मुद्दा चोलेन्द्र शमशेर स्वयंको, चोलेन्द्र शमशेरलाई न्यायाधीशहरूले पनि असहयोग गरे, उनको विरुद्ध पब्लिकमै आए, अदालतको कामकाज ठप्प पारे र अदालतमा एउटा राजनीति भनौँ न ध्रुवीकृत राजनीतिको सुरुवात न्यायाधीशहरूले नै गरे। अथवा न्यायपालिकाको साख गिर्नुमा न्यायाधीशहरू र वकिल बारले पनि त्यसमा एउटा पक्षधरता लियो। र यो सँगै जोड्नुपर्ने हुन्छ, अघि मैले सुशीला कार्कीको नाम पनि लिएँ, लोकमान सिंह कार्कीको नाम पनि लिएँ र एउटा एक्सिस थियो, अहिले मलाई थाहा छैन, अहिले त्यति देखिँदैन, एउटा एक्सिस एनजिओ र एनजिओसँग आबद्ध व्यक्तिहरूको पब्लिक इन्ट्रेस्ट लिटिगेसन र केही इजलासमा रहेका केही व्यक्तिहरूको बिचको एउटा साँठगाँठ देखिन्थ्यो, सर्कमस्ट्यान्सियली देखिन्छ। किनभने पहिला न्यायपालिकाले निरूपण गरिसकेका, न्याय निष्पादन गरिसकेका, फैसला सुनाइसकेका केसलाई अपिलमा ल्याइयो, जबकि पब्लिक इन्ट्रेस्ट लिटिगेसनको एउटा मान्यता थियो भने त्यसलाई अपिलमा ल्याइनु हुँदैन, तर त्यही व्यक्तिहरूले अपिलमा ल्याउने फेभरेबल जज इजलास आएपछि, जजहरू आएपछि र त्यसलाई उल्ट्याउने। मैले पटक पटक दुईवटा केस भनेको छु, जस्तो लोकमान सिंहको केस त्यो एउटा उदाहरण हो, सुप्रिम कोर्टले के गर्नु हुँदैन भन्ने कुराको उदाहरण हो। त्यस्तै प्रेरणा राज्यलक्ष्मीको दाइजो अथवा पेवा सम्बन्धी केस छिनोफानो भइसकेको केसलाई त्यही एक्सिसले उल्ट्यायो। त्यसो भएर यो दुईवटा केसहरू के थियो भनेदेखि प्रायोजित जस्टिस प्रोग्रेसिभ हुनसक्छ, जस्टिस रिग्रेसिभ हुनसक्छ, जस्टिस उदारवादी हुनसक्छ, जस्टिस अनुदारवादी हुनसक्छ, तर यो दुईवटा प्रायोजित केस भएको त्यसपछिका सर्कमस्टान्सेसहरूले देखाएका छन्। त्यसर्थ हामीले अब अहिले बालेन शाह गभर्मेन्टले जुन अदालतमा लाई प्रभावित हुने गरेर, न्यायपालिकालाई प्रभावित गरेर जे निर्णय लिएको छ त्यो एउटा त मैले अघि पनि भने अदालतमा जाला, उसले व्याख्या गर्नुपर्ने कुरा होला, तर राज्यको एउटा अङ्ग न्यायपालिकालाई मात्रै सुधार गर्न सकिने अवस्था छैन। कार्यपालिकालाई पनि गर्नु छ, त्यसको अधिकार क्षेत्र पनि सबै पावर आफू लिन्छु भन्नु त्यो अधिक डिक्टेटरसिप हुन्छ। त्यस्तै संसदीय काम कारवाहीहरू पनि लाई त्यसलाई पनि एउटा प्रक्रियासम्मत तरिकाले अगाडि बढाउनुपर्छ। किनभनेदेखि हाम्रो विकृति म छुट्याउँछु, हाम्रो विकृति त्रिसठीयताको हो, जहाँ प्रक्रियाविहीन तरिकाले राज संस्था फ्याँकिएको छ र असंवैधानिक तरिकाले, किनभने संसदमा प्रवेश नै गर्न नपाउने व्यक्ति प्रवेश गरेर राज संस्था उन्मूलनको प्रस्ताव राखेको छ र सांसदहरूले ताली बजाएर राज संस्थालाई हटाएको छन्। त्यसैले त्यो जुन प्रक्रियाविहीनताबाट हामी महत्त्वपूर्णहरू निर्णय लिन्छौँ, त्यसले चाहिँ के भनेदेखि एउटा असाध्यै खराब नजिर स्थापित गर्छ र त्यो खराब नजिरबाट मुलुकमा राष्ट्रियता, संविधानवाद, प्रजातन्त्र सबै धरापमा पर्न सक्छन्। हामी त्यसैले यसमा मैले भन्न कति मात्र खोजेको भने बालेन शाहलाई सर्वोच्चमा यस्तो निर्णय लिनु आवश्यक लाग्छ भने त्यो सुरुमै अर्डिनेन्सको शक्तिको दुरुपयोग गरेर गर्ने त्यो राम्रो चलन होइन। त्यसका लागि एउटा संसदमा भएका दलहरूसँग छलफल गर्ने, छलफल गरेर अदालतको छवि सुधार्न र इफिसियन्सी बढाउन कसैले पनि विरोध गर्न लाग्दैन। शैली के हो त्यसमा विरोध हुन सक्थ्यो, त्यो नगर्नु एउटा ओन अप म्यानसिपको, मैले नै सबै कुरा गर्ने हो भन्ने एउटा परिपाटी बसाउन सक्छ, त्यसले प्रत्युत्पादक नतिजा ल्याउन सक्छ। र यो सँगै यदि यो सबै कम्प्रिहेन्सिभ रिफर्म गर्ने भनेदेखि त्यो बेला भएका विकृतिहरूलाई सम्बोधन गर्नु आवश्यक छ। संसदका ती निर्णयहरू, संसदका ती शैलीहरूलाई र त्यसबाट त्यसमा त्यो बेला पर्स्यु गरेको निषेधको राजनीतिलाई समाप्त गरेर यो संविधानलाई नै फन्डामेन्टली र कम्प्रिहेन्सिभली चेन्ज गर्ने बारेमा सोच्नु आवश्यक छ। पिसमिल अथवा एक एकवटा सुधार गरेर हामीले सुधार ल्याउन सक्दैनौँ अपेक्षित रूपमा। आजलाई यति नै, तर हामीलाई थाहा छ भोलिको राजनीति, भोलिको संसदको प्रक्रिया र न्यायपालिकाका गतिविधिलाई पनि यो एउटा केसले प्रभावित गर्न सक्छ। हेरौँ यसमा सरकार, दलहरू र विभिन्न स्टेक होल्डरले कसरी रिभ्यू गर्छन् त्यो हामीले हेर्नुपर्छ। आजलाई यति नै। यो मैले अलिकति बढ्ता लामो समय लिएँ किनभनेदेखि यो असाध्यै महत्त्वपूर्ण विषय हो र यसका परिणाम निकै गम्भीर प्रकृतिका हुनेछन्। म फेरि यो विषय लिएर यहाँहरू समक्ष आउनेछु। आजलाई यति, धन्यवाद, नमस्कार।